अबको प्रधानमन्त्री फेरि चाह्यो भने चाहिँ अब नेपाली काङ्ग्रेसका हैन तपाईको शेरबहादुर देउवाको चाहिँ कुण्डली बलियो हो अबको चाहिँ मैले देखे अनुसार। अब त्यो पछि गठबन्धन यता गर उता गर गाङ्ग्रा गुरुङ्ग गऱ्यो भने अब कि बालेन शाह र रवि लामिछाने हर्क साम्पाङ मिलेको ठाउँमा चाहिँ बालेन शाहलाई बनाउँछन्, ढुक्क हुनुहोस्। एमाले काङ्ग्रेस सबै मर्नुपर्छ माओवादी, अनि मात्रको उसको बहुमत आउँछ त। नचाहे कुरा गरेर हुन्छ?
बजेट लेख्न थाल्नुहोस् भनेर स्वर्णिम वाग्लेलाई रवि लामिछानेज्यूले भनिसक्नु भएको छ।
ए साथी तपाईँ यहाँ सुन्नु न, ए पत्रकारज्यू तपाईँ कुरा सुन्नुहोस् न।
अनि तपाईँ अस्ति भर्खर फेरि रवि लामिछानेज्यूलाई नि भेट्न जानुभयो, फेरि अहिले तपाईँ फेरि भनौँ न तपाईँ आशावादी हुनुहुन्न थियो भने तपाईँ किन जानुभयो त त्यसो भए?
म आशावादी होइन, म नैतिकता र एउटा मानवीय हिसाबले गएको। म कुनै पार्टीमा चाहिँ म पार्टीको आस्थाले गएको होइन, म मानवीय धर्मले गएको। जसलाई आपत र विपद पर्छ प्रकाश भुजेल त्यहाँ उभिन्छ। मेरो आपत विपदमा कोही पनि आउन पर्दैन, म आफै गरौँला।
भनेपछि समानुपातिक सांसद बन्न नपाएको तपाईँको यो रिस हो क्या हो राजसभामा?
तपाईँ कुन कुरा गर्दै हुनुहुन्छ? को समानुपातिको? म नेता बन्नै चाहदिनँ, मलाई झाँक्री नै ठिक छ। झाँक्रीको मन्त्रालय कहाँ छ बरु त्यो खोज्दैछु म त। लखाटे होइन त, केपी ओलीलाई लखाट्यो, शेरबहादुर देउवालाई लखाटे होइन, राष्ट्रपतिलाई पनि लखाटेर चाहिँ आर्मी क्याम्पसम्म पुर्याए। अनि 6 महिना भइसक्यो त के गरे त सरकारले? गर्नु पर्यो नि त। लेखेर मात्र चिल्ला गाडी चढेर मात्र समस्या समाधान हुँदैन नि। अब अमेरिकाको ट्रम्पले चाहिँ तपाईँको चाहिँ कहाँको राष्ट्रपति रे यो भेनेजा कि सेनेजाको राष्ट्रपतिलाई कटप्प पारेर 30 मिनटमा समाएर लिएर गयो हो। 30 मिनटमा समाएर लयो, 30 मिनटमा समाएर लगेर अहिलेसम्म बन्देज बनाएर राखेको छ। अनि यहाँ नेपालको एम्बेसीमा गएर ए ढुङ्गाले हान्ने, मसाल जुलुस गर्ने, नेपाललाई ठुलो दशा लागिछ क्या साथी हो।
दर्शक महानुभावहरू, हामी यति बेला नेपाल तान्त्रिक झाँक्री सङ्घमा छौँ र हामीसँग धर्मगुरु प्रकाश भुजेल हुनुहुन्छ। उहाँले जति पनि गरेका भविष्यवाणीहरू अहिले पछिल्लो समय मिल्न गएको छ र प्रधानमन्त्री सुशीला कार्कीको बारेमा उहाँले भन्नुभएको थियो, त्योभन्दा अगाडि रवि लामिछानेज्यूको बारेमा भन्नुभएको थियो र सबै कुराहरू चाहिँ उहाँले भनेको ठ्याक ठ्याक मिलिरहेको अवस्था छ। र यो खासमा कसरी चाहिँ यो मिल्न गयो र कसरी चाहिँ उहाँले भविष्यवाणी गर्नुभयो भनेर अहिले सबैजना अचम्ममा पनि परेका छन्। र अबको दिनमा चाहिँ फेरि प्रधानमन्त्री को सुशीला कार्कीपछि र अन्य अब नेताहरू कस्तो अवस्थामा भनौँ एमाले, माओवादी, काङ्ग्रेस र अहिले रासोपा को आगामी राजनीतिक भविष्य के हुन्छ भनेर म उहाँसँग कुराकानी गर्छु। नमस्कार है गुरु।
नमस्कार, जय शम्भु।
के छ गुरु, तपाईँले त ठ्याक ठ्याक मिलाउनुहुन्छ के हो? प्रधानमन्त्री सुशीला कार्कीज्यूको तपाईँले ठ्याक्कै मिलाउनु भयो, अहिले जे भन्यो त्यो भइरहेछ। र रवि लामिछानेज्यू पनि अब कारागारबाट निस्किन्छ भन्नुभएको थियो, तपाईँ कारागारमा भेट्न जाँदाखेरि भेट्नै नपाइकन तपाईँ फर्किनु भएको थियो।
अब यस्तो छ, अब प्रकाश भुजेलको भनौँ न आत्माबाट केही कुरा फ्याट्ट आयो भने त्यो कुरालाई मैले भनिदिएँ भने ठ्याक्कै लाग्छ। अस्ति बेलुका सपनामा सुशीला कार्कीज्यूको सपना देखेको थिएँ प्रधानमन्त्रीको। बिहान 2 बजे 10 बजे मैले लाइभ गरेँ, 2 बजे उहाँको परिवारलाई रक्तचाप कारण बढ्दैको कारणले गर्दा विदेश इन्डियासम्म लानुपर्ने भएको थियो भने अब यो सबै दैविक देवी देवताको शक्तिद्वारै हो। मैले देखाए चाहिँ अबको प्रधानमन्त्री को हुन्छ भनेर भन्छ भने अबको प्रधानमन्त्री फेरि चाह्यो भने चाहिँ अब नेपाली काङ्ग्रेसका होइन तपाईँको शेरबहादुर देउवाको चाहिँ कुण्डली बलियो हो अबको चाहिँ मैले देखे अनुसार। अब त्यो पछि गठबन्धन यता गर उता गर गाङ्ग्रा गुरुङ्ग गऱ्यो भने अब कि बालेन शाह र रवि लामिछाने हर्क साम्पाङ मिलेको ठाउँमा चाहिँ बालेन शाहलाई बनाउँछन्, ढुक्क हुनुहोस्। हर्क साम्पाङ मिल्यो भने चाहिँ फेरि मिलेन भने गाह्रो छ।
भनेपछि के छ अब केपी शर्मा ओली प्रधानमन्त्री बन्दैनन् त्यसो भए नि?
अब जनताले नचाहेरै फालेको उहाँलाई, अब उहाँ बिचरा, म चाहिँ बिचरै भन्छु उहाँलाई। अब म बन्छ भनेर म ठोक्का लिँदिनँ कि 73 जना जेएनजी मरेको छ, भोलि फेरि उहीँ प्रधानमन्त्री आयो भने त फेरि रोडमा आगो बाल्ने, हिंसा हत्या भनौँ न हरेक कुराहरू बढ्न सक्छ। त्यही भएर खतरा छ। र फेरि पुरानो पार्टीलाई सकेसम्म जेएनजीले टिक्न दिँदैनन्, उनीहरूले आन्दोलन गरे गरे गर्छन्। देशमा अशान्त मचिनु कारणले गर्दाखेरि पुरानो पार्टीले बुझेर साइड लाग्नुपर्ने हुन्छ, नयाँ पार्टीलाई पनि विचार पुऱ्याएर हामीले दिनुपर्ने हुन्छ। तर को प्रधानमन्त्री बन्छ, के प्रधानमन्त्री, तर उमेरको हद र अबको पालो चाहिँ शेरबहादुर देउवाको पालो हो, बिचरा बुढा मान्छेको होइन। अब किनकि ऊ त हिजो राणा शासनदेखिबाट नै राज गर्दै आएको मान्छे हुँ। केपी ओली अब प्रचण्ड अरूहरूभन्दा 7 गुणा माथि ठुलो नै हो उहाँ चाहिँ है। मैले देखेको अनुसार ऊ शासन सत्तामा थिएन पनि, तर उसलाई कुटपिट पनि भयो होइन। त्यहाँपछि उसको हातमा केही चाबी तालचा पनि थिएन क्या बिचरा, उसँग केही त्यतिखेर थिएन। तर उसको चाहिँ भनौँ न उसलाई चाहिँ अब घरमै गएर कुटपिट गरियो। त्यो कारणले गर्दाखेरि काङ्ग्रेस यतिखेर मौन बस्नु नै, यतिखेर देशमा यत्रो हत्या हिंसा छ, यस्तो आपद विपद छ, तर काङ्ग्रेस मौन पाराले चुपो लाएर बस्नु भनेको चाहिँ त्यो काङ्ग्रेस पार्टी कठैबर भन्ने बनाएको छ। अब एमाले चाहिँ के गरेको छ भन्दा रोडमा एकदमै प्रदर्शन गरेर एकदमै हाइफुइ गरेको कारणले गर्दा जनताले एमाले पार्टीलाई चाहिँ अलिकति घात हुन्छ कि भन्ने चाहिँ त्यो डर हो। तर मलाई जहाँसम्म लाग्छ अब चुनाव भयो भने 2/3 3/3 ल्याउने भनेकै एमाले र काङ्ग्रेस हुन्, यिनीहरूले नै सकाइदिन्छन्। फेरि फेरि देश उनीहरूकै हातमा जान्छ, तर फेरि लडाइँ पर्छ, कति मर्ने हो कति मर्ने थाहा छैन। त्यही भएर अहिले नै यति वो हुन्छ त्यो हुन्छ भन्दा पनि बनाएदेखि प्रकाश भुजेल हुन्थ्यो के भन्नु, मलाई बनाइदिँदैन, म हुन्थेँ नि प्रधानमन्त्री। मलाई धेरै दिन होइन, मलाई एक हप्ता मात्र प्रधानमन्त्री बनाइदिनु। यो देशको अर्थतन्त्र, यो देशको चाहिँ भ्रष्टाचारीलाई मैले कहाँ पुर्याउनु पर्छ, के गर्नुपर्छ होइन, नाम्लाले बाँधेर दाम्लाले बाँधेर चाहिँ यिनीहरूलाई टुँडीखेल चौरमा होइन कसरी राख्नुपर्छ त्यो मलाई थाहा थियो। अब के गर्नु, अब भुजेलको छोरालाई बनाउँदैनन्। बाउ त हिजो मेरो पनि राजा खानदानै हुन्, हिजो मेरो बाउबाजेहरू त राज्य चलाएर बसेका मान्छे हुन्। भुजेलका इतिहास हेरौँ भने होइन, हिजो ढोरपाटन पुरकोट भनेको यो भुजी खोलाको आसपासमा मेरो बाउबाजेहरूले होइन ढोर राज्य चलाएर बसेकै मान्छेको छोरा हुँ। तर मलाई जहाँसम्म लाग्छ यिनीहरूले कसैले केही गर्नेवाला छैन। देशको हालत अब एउटा कुरा सुन्नु न तपाईँ, अब अमेरिकाको ट्रम्पले चाहिँ तपाईँको चाहिँ कहाँको राष्ट्रपति रे यो भेनेजा कि सेनेजाको राष्ट्रपतिलाई कटप्प पारेर 30 मिनटमा समाएर लिएर गयो हो। 30 मिनटमा समाएर लयो, 30 मिनटमा समाएर लगेर अहिलेसम्म बन्देज बनाएर राखेको छ। अनि यहाँ नेपालको एम्बेसीमा गएर ए ढुङ्गाले हान्ने, मसाल जुलुस गर्ने, नेपाललाई ठुलो दशा लागेको छ क्या साथी हो, ठुलो दशा। हामीले भुइँचाला पनि सह्यौँ, 72 सालको भुइँचाला सह्यौँ, कोरोना सह्यौँ, बाढी पहिरो सह्यौँ, जेनजी आन्दोलन आयो होइन, अब कहिले नेताको आन्दोलन आयो, जहिले पनि देशमा ठुलो ठुलो घटना घटिरहेको छ हो। अब थोत्रो प्लेन ल्याएको छ हजुरबाउको पालाको, ए कहिले जुम्लामा गएर ठोकिन्छ, कहिले हुम्लामा गएर ठोकिन्छ, कहिले जाजरकोटमा गएर ठोकिन्छ, मान्छे मार्छ, जहाँबाट पनि मान्छे मार्ने मात्र काम भइरहेको छ। मलाई जहाँसम्म लाग्छ यो देशमा म चाहिँ के भन्न चाहन्छु भने जे आउँछ मानव जातित्वलाई मानव नै सकाउने कुरा आइरहेको छ। अहिले त्यो अमेरिकी एम्बेसीमा गएर ए फलाना राष्ट्रपतिलाई किन समाएको, मुर्दाबाद, यसलाई मार्नुपर्छ, यसलाई ठिक पार्नुपर्छ, छिटो फिर्ता रिहा गर। आफ्नो देशको हालत कहाँ पुगेको छ थाहा छैन। अब भोलि ट्रम्पलाई रिस उठ्यो भने, भोलि यो ट्रम्पले यो भिडियो हेऱ्यो भने भोलि नेपाली जतिलाई भाग तेरो देशमा भनेर चाहिँ त्यो अमेरिकामा बसेका दाजुभाइ दिदीबहिनीहरूलाई निकालिदियो भने कहाँ जाने, कठैबाट? हामीले उहाँहरूको भविष्य हेर्न पर्दैन। अनि हामी नेपालले अर्काको देशलाई, आफ्नै देशको आज दुर्दशा छ, अर्काको देशको कुरा गरेर अर्काको देशलाई ठिक पार्छु भन्न खोज्दिने। आज के श्रीलङ्का, बङ्गलादेश आज होइन तपाईँको चाहिँ हमास जस्तो बनाउन खोज्या हो। यो बुद्ध जन्मिएको देश, यो भगवान् शिव सीता जन्मेको देशमा अशान्तले नै सिद्धाइसक्यो। म 13 वर्षको उमेरदेखिबाट मान्छे मार्यो, 17,000 मार्यो कता भनेको छ, कतै 600 जना मार्यो, कतै 100 जना मार्यो भनेको छ, कहिले 73 जना मार्यो भनेको छ। आजको दिनसम्म आउँदा मान्छे नमरेको राजनीतिकमा काहीँ छैन, सबै सिद्धाए, खत्तम पारे, भस्म खरानी नै बनाए खरानीहरूले। न भात खाउँ, न थाल खाउँ, न मरिजाउँ, न कहाँ जाउँ बनायो। ढ्याङ्ग्रो ठोक्न सुद्धा त दिँदैनन्, ढ्याङ्ग्रो ठोक्यो भने त यहाँ कर्याप झ्याप बनाएर कहिले पुलिस लगाइदिने, कहिले प्रशासन लगाइदिने, कहिले मुद्दा लगाइदिने, वाक्क दिक्क नेपालमा बसी खान नदिइसकेपछि अहिले केही सिप नलाएर अहिले सुख शान्तिले बस्न नदिनको लागि कुन दिन ट्रम्पलाई आँखा सनक्क सन्किन्छ, फुत्त एउटा मिसाइल फालिदियो भने भोलि, अनि त्यहाँपछि शरणार्थी भएर झोला बोकेर अर्काको देशमा शरण माग्न जानुपर्छ। बङ्कर लुक्नलाई बना पनि छैन यहाँ। यस्तो देशमा बसेछौँ कि अर्काको कुरा किनलाई काट्नु, अर्काको किन नराम्रो बोल्नु, आफ्नै देशको दुर्दशा छ, अर्काको देशलाई ठिक गर, यस्तो गर त्यस्तो गर। या त नेता भन्दा नि कोही पार्टी खोलेर प्रधानमन्त्री बन्न खोजेका छन्, कोही राष्ट्रपति बन्न खोजेका छन्, कोही गृहमन्त्री बन्न खोजेका छन्। देशको हालत झुन्ड बनाइसके, कुन दिन कहाँ कतिखेर के हुने हो थाहा छैन।
बरु अमेरिकालाई त्यो एमबिसी पास गर्नु खोज्न खोज्या हो कि एमबिसी त्यो के एनएससी के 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 यो अहिले आएको के भन्छ यो एमसिसी पास गर्न खोज्या हो कि ए यता आइज छिटो पास गर भन्न खोज्या हो कि त्यहाँ गएर झकझकाएको छ त्यो एमबिसीनिर होइन। अब भोलि त्यहाँ ट्रम्पलाई गुलुक्क अलिकति कसैले कुरा लगाइदियो भने नेपाल तेरो विरोधी भन्यो भने भोलि नेपाली जति अमेरिकामा ढुट्टो पिठो छोराछोरी पढायो भने कहाँ पठाउने, अमेरिका पठाउने भनेर तिनीहरू नै पठाउनलाई आज ती अरू कोही गएको होइन, त्यहाँ छोराछोरीको भिसा नलागेर अमेरिकामा त्यहाँनिर भिसा नलागेर त्यो रिसले त्यहाँनिर चाहिँ आगो बाल्न गएको जस्तो लाग्छ मलाई। युवा साथीहरूले भोलि आफ्नो छोरी आफ्नो छोरा, आफू त मर्यो मर्यो, आफ्नो छोरा छोरी आमा बाउले कति दुःख पाउने भयो। भोलि 10 जना सैनिक आयो भने काम पुऱ्याइदिन्छ यहाँ होइन। एक दुई तिनवटा हेलिकप्टर पठाइदियो भने होइन चुपचाप लाएर यसरी बस्नुपर्ने हुन्छ हाम्रो सैनिकहरू। किन भन्दाखेरि हामी त अहिले न स्रोत छ, न साधन छ, न तोप छ, न गोली छ, न हामीसँग ट्याङ्कर छ होइन, उनीहरूसँग हान्नलाई न मिसाइल छ, न हामी केही न केही, हामी बुद्ध जन्मेको देश, आफ्नै खाउँ आफ्नै कुरा गरौँ। यसरी रोडमा अरूको छोरालाई 73 त अस्ति मार्यो मार्यो, फेरि 73 मार्न लान लागेको हो कि क्या हो। आफ्नै देशको दुर्दशा छ, बरु मिलाएर राखौँ, सबैजना एक ठाउँमा बसौँ, राजनीतिक नगरौँ, हामी आफ्नो देश बनाउन उमा लागौँ। म झाँक्रीले नि केही गल्ती गरेर जुन मैले बरु म गालामा यसरी हान्छु, म आफैले आफैलाई टोक्छु चिथारौँला होइन, बरु मलाई गाली गर्नुहोस्, तर अरूको नराम्रो अरू ठुलो देशलाई केही नभन्न साथी हो। तिमीहरू महान छौ, तिमीहरू महान छौ भने आज लिपुलेक होइन लिपिधुरा यस्ता यस्ता बेच्ने, आज तराईमा जाऊ जङ्गे किल्ला सारेर केही छैन, रातभरि त्यहाँ बरु बस तिमीहरू डन्डी टेकेर। इन्डियाले कहिले यता पेल्छ कहिले चाइनाले पेल्छ, नेपाल पेल्दा पेल्दा यत्रो यत्रो बनाइदिइसक्यो होइन। कतिन्जेलसम्म हामी सहेर बस्ने नेपाली वीर गोर्खालीको सन्तान भनेको छ, आज वीर गोर्खाली होइन पीर गोर्खालीको सन्तान भइसक्यौँ हामी। त्यसैले प्लिज मेरो दाजुभाइहरू तपाईँहरूले केही नगरिदिनुहोस्, अरूको विषयमा नबोल्नुहोस्, तपाईँहरू आफ्नो मानो खानुहोस्, आफ्नो काम गर्नुहोस्, यसरी तपाईँहरू अरूको कुरा नगर्नुहोस्, आफू ठुलो बन्नको लागि त्यस्तो नगर्नुहोस्, अरूको देशलाई हामीले त्यस्तो गर्नुहुन्न। म यही भन्छु, इन्डियालाई नि माया गरौँ, चाइनालाई नि माया गरौँ, अमेरिकालाई नि माया गरौँ, अस्ट्रेलिया, जापान, हङकङ, फ्रान्स सबै देशबाट हामीले माया पाउनु छ। हाम्रो नेपालीहरू सबै देशमा काम गरिरहेको छ, उनीहरूको इज्जतको लागि, उनीहरूको होइन उनीहरूलाई बचाउनको लागि भने नि हामीले बरु तल परेर नमस्कार गरौँ, त्यस्तो नराम्रो काम नगरौँ।
गुरु, जस्तो कि अब यो प्रसङ्ग थोरै म बाहिर जान्छु, जस्तो कि अहिले रासपाका अब रवि लामिछानेज्यू, कुलमान घिसिङज्यू, अनि त्यसको साथसाथै चाहिँ अब भनौँ न अहिले तिनजना चाहिँ एकसाथ आउनु भएको छ क्या, उहाँहरू मिल्दै गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लागेको छ?
हजुर। मिलेर देश बनाउने काम होइन, उहाँहरू मन्त्री नि भएको, कोही गृहमन्त्री भएको, कोही ऊर्जा मन्त्री भएका, कोही मन्त्री, तिनैजना मन्त्री भएका मान्छे हुने हेर्नुहोस् है। तिनजनामा एउटा बालेन शाहज्यू चाहिँ मन्त्री बन्नु भएको छैन। अब म चाहिँ के भन्छु भन्दाखेरि जुन जोगी आए पनि कानै चिरिएको, अब आउनुभयो राम्रो गर्नुभयो हुन्छ भने देशको लागि गर्नुहुन्छ भने गर्नुहोस्। अब हिजो एमाले काङ्ग्रेस माओवादीको लडाइँ थियो भने आज रासपा होइन, आज स्वतन्त्रको लडाइँ बालेन होइन ठिक छ भन्दा पनि यो जनताले भन्ने कुरा झाँक्रीलाई ठिक लाएर कहिले पनि हुँदैन।
रवि बालेन कुलमान ठिक छ नि होइन उहाँहरूको?
झाँक्रीलाई त सबै ठिक छ, झाँक्रीलाई के कुन आयो के हुनेवाला छैन। हामीलाई हाम्रो मानो खाएको छौँ, नेपाल सरकारलाई ट्याक्स तिरेका छौँ, हामीलाई केही को आयो के गयो हामीलाई त्यो मतलब भन्दा पनि देश बचाउने मान्छे आउनु पर्यो। म झाँक्रीलाई मात्र होइन, सबैलाई न्याय दिने सरकार आउनु पर्यो होइन। सबैको एक छाक खानालाई धाउधाउ भएको छ, तीन छाक खानी बनाउने सरकार आउनु पर्यो। बिहान बेलुका शिक्षा प्रणालीमा, रोजगारमा होइन, तपाईँको हरेक कुरामा कल कारखानादेखिबाट आफ्नो अर्थतन्त्र बलियो हुने सरकार आउनु पर्यो। कसैको देशमा माग्न जानु नपर्ने सरकार आउनु पर्यो। भ्रष्टाचार गरेर आफू मात्र हेलिकप्टर चढ्ने, आफै मात्र चाहिँ सुकिलो मुकिलो लाएर अलिकति ज्वरो आयो भने चाहिँ अनि तपाईँको जापानमा लगेर उपचार गरेर ल्याउने, हङकङ लगेर उपचार गरेर ल्याउने सरकार आउने होइन। चिल्ला गाडी चढ्नु मात्र ठुलो कुरो होइन, चिल्ला गाडीबाट चढेर रोडमा बगेको नाङ्लामा व्यापार गरेर बसेको मान्छेको दुःख बुझ्न सक्ने सरकार आउनु पर्यो। त्यो सरकारले मात्र अस्तित्व ल्याउन सक्छ, त्यो सरकारले मात्र देशको उन्नति प्रगति गराउन सक्छ।
भनेपछि के छ अब रवि बालेन र भनौँ कुलमान मिल्दै गर्दाखेरि चाहिँ के छ तपाईँलाई आशा छैन?
अब गृहमन्त्री भइसक्यो उहाँहरू, अनि ऊर्जा मन्त्री पनि भइसक्नुभयो क्यारे।
सबै मन्त्री अहिले पनि छ त, मन्त्री गरे हुन्थ्यो त, खोइ त 6 महिनासम्म के हेरेर बसिया त, गरे हुन्थेन त। लखाटे होइन त, केपी ओलीलाई लखाट्यो, शेरबहादुर देउवालाई लखाटे होइन, राष्ट्रपतिलाई पनि लखाटेर चाहिँ आर्मी क्याम्पसम्म पुर्याए। अनि 6 महिना भइसक्यो त के गरे त सरकारले? गर्नु पर्यो नि त। लेखेर मात्र चिल्ला गाडी चढेर मात्र समस्या समाधान हुँदैन नि।
अनि तपाईँ अस्ति भर्खर फेरि रवि लामिछानेज्यूलाई नि भेट्न जानुभयो, फेरि अहिले तपाईँ फेरि भनौँ न तपाईँ आशावादी हुनुहुन्न थियो भने तपाईँ किन जानुभयो त त्यसो भए?
म आशावादी होइन, म नैतिकता र एउटा मानवीय हिसाबले गएको। म कुनै पार्टीमा चाहिँ म पार्टीको आस्थाले गएको होइन, म मानवीय धर्मले गएको। जसलाई आपत र विपद पर्छ प्रकाश भुजेल त्यहाँ उभिन्छ। मेरो आपत विपदमा कोही पनि आउन पर्दैन, म आफै गरौँला।
भनेपछि समानुपातिक सांसद बन्न नपाएको तपाईँको यो रिस हो क्या हो राजसभामा?
तपाईँ कुन कुरा गर्दै हुनुहुन्छ? को समानुपातिको? म नेता बन्नै चाहदिनँ, मलाई झाँक्री नै ठिक छ। झाँक्रीको मन्त्रालय कहाँ छ बरु त्यो खोज्दैछु म त। बरु दिएनौ भने चाहिँ खबरदार। झाँक्रीको इतिहासलाई जीवित राख्ने भने प्रकाश भुजेल हो। 77 जिल्लाका चाहिँ माता झाँक्रीलाई एक ठाउँमा पारेर भोलि टुडीखेल चौरमा ल्याएर चाहिँ सिंहदरबार अगाडि चाहिँ मैले चाहिँ जुलुस गराएँ भने के होला? तर त्यो परिकारको मान्छे होइन प्रकाश भुजेल। एक मानो आफ्नो मानो खाएर अरूको कुरा काट्दैन। कुनै पार्टीको अहिलेसम्म 1 रुपियाँ खाइदिए होइन, लगाइदिए होइन। कसै खाइदिएछ भने भन, मलाई गाह्रो पर्दा तिमीहरूबाट नमस्कार गर्न आएको छु भने भन् कुनै नेताले।
रवि बालेन र कुलमानबाट चाहिँ भनौँ न देशले चाहिँ अब केही कोल्टे फेर्ला कि अब बहुमतको सरकार
कोल्टे त फेरिरहेछ त, 72 सालदेखिबाट यहाँ कोल्टे फेर्दा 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 उहाँ कति यो के भन्छ 64 65को के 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 आन्दोलन हुँदै यहाँ कोल्टे
के छ, अब राजसभाको बहुमत आउँछ भनेर अहिले जुन जिकिर गर्नुभएको छ त, हिजो रवि लामिछानेज्यूले नै भन्नुभयो अब
कहाँ? एमाले काङ्ग्रेस सबै मर्नुपर्छ माओवादी, अनि मात्रको उसको बहुमत आउँछ त। नचाहे कुरा गरेर हुन्छ?
बजेट लेख्न थाल्नुहोस् भनेर स्वर्णिम वाग्लेलाई रवि लामिछानेज्यूले भनिसक्नु भएको छ।
ए साथी तपाईँ यहाँ सुन्नु न, ए पत्रकारज्यू तपाईँ कुरा सुन्नुहोस् न, ताइन दुईको कुरा नगर्नु न। तपाईँ आफै कुरा गर्ने भए तपाईँ घरमा राखेर क्यामेरा राखेर बोल्नुहोस्, यहाँ कुरा सुन्नुहोस् न। कुरा नसुनिकन त्यतिकै बोल्न पाइन्छ? पाइँदैन नि। एमाले काङ्ग्रेस 90 105 सिट भएका, 80 90 95 सिट भएका मान्छे कि सबै मर्नु पर्यो, होइन भने उनीहरूको पार्टीको मान्छे उनीहरूकै पार्टीमा छँदैछन्। अनि चुनाव आएपछि उनीहरूकै चाहिँ 2/3 आउँछ, अनि 32 सिट 35 सिट 36 सिट बनाएर अनि सरकार चलाउन सकिन्छ? नचाहिँदो कुरा गर्नुहुन्न क्या साथी हो। तपाईँहरू जस्तो महान पत्रकारले सत्य समाचार संरक्षण गर्नु होला, अनि मात्र देशले सुख शान्ति पाइन्छ।
भनेपछि अब राजसभाको भविष्य छैन।
अब भविष्य म भन्दैछु नि, 21 सिट होइन अहिले, 21 सिट, अब बढीमा बढी भए त्यसमा 10 सिट थपेर आउला, 31 32 सिट पुगेला होइन। अब फेरि अर्को थपेला आउला, ल 10 थप्यो 41 सिट भयो, ल 10 थप्यो 51 सिट हुन्छ। अनि कहाँ 90 सिट कहाँ 100 सिट। अब के म भन्दैछु नि, एमाले काङ्ग्रेस माओवादी हुनु भएन यो संसारमा, होइन भने उहाँहरूकै हो क्या सिट चाहिँ।
अनि यो त तपाईँले सिधै पक्ष त अनि एमाले काङ्ग्रेसको लिनुभयो त
अब मैले एमाले, ए भाइ तिमी पनि कुन पत्रकार, फेरि यतापट्टि बोल्दा बोल्दा अर्को पत्रकार आयो, या सुन न तिमी पनि बच्चै छौ कान्छा, तिमी कुरा बुझ। एउटा कुरा के भने एमाले काङ्ग्रेसको सिट कति गन त एकचोटि, माओवादी 32 सिट हो, स्वतन्त्र 21 हो, अनि राप्रपा कति 14 कि 15, अनि त्यहाँपछि अहिले नेपाली काङ्ग्रेस कति, नेपाली काङ्ग्रेस पहिलोमा होइन त लगभग 100 कि कति हो, 90 95मा, अनि 80 कि 90 एमाले, अनि कहाँ 32 कहाँ 21 कहाँ 14 कहाँ 100 भने त्यसमा अलिकति दिमाग लाउन साथी हो। यहाँनिर जो पनि राजनीति गर्ने भन्छन् कस्तो दिमाग लाउँछन्, 2/3 सिट ल्याएर चाहिँ म प्रधानमन्त्री बन्छु भन्छन्। सपनाको लड्डु धेरै खाँदो रहेछन् यहाँ त केटाहरूले। म चाहिँ यो कुराको पछि लाग्दिनँ है साथी हो।
अनि अहिले त अब यो परिवर्तन ल्याउने भनेर नयाँ बनाउने भन्दैछ नि त, नयाँ सरकार बनाउने सबैले अब नयाँलाई छानौँ भन्दैछन्।
कसले बनाउने परिवर्तन? मासु र भातमा बिकिहाल्छ। यहाँ सुन न भाइ, चुनाव आउने बेलामा गाउँ गाउँमा जाऊ, टडक टडक बेर आउँछ, जाँड खानेले बेर खान्छन् होइन, चिउरा खानेले भात खान्छन्, अनि सब्जी आलु खानेले मासु खान्छन्, अनि त्यो दिनमा बिर्सिन्छन्। न बालेन चिन्छ, न हर्क चिन्छ, न रवि लामिछाने चिन्छ, न तपाईँको चाहिँ के कुलमान घिसिङ चिन्छन्। त्यहाँ बिर्सिन्छन्, टन्न खुवाइदिएपछि बिर्सिहाल्छ।
अनि भोट हाल्ने बेला ल्यामका ल्याम पहिल्यै पुरानै पार्टीमा ठोक्छ। हाम्रो सिन्धुपाल्चोकको कहानी सुन्छौ? 21-22 वर्ष चाहिँ पशुपति शमशेरले राज गरेको, एक छत्र राज गरेको ठाउँ, पशुपति शमशेर जबाराले राज गरेको ठाउँ। अनि अहिले काङ्ग्रेस र एमाले राज गरे। किन गरे त? किन गरे त थाहा छ? भरम कुराहरू फैलाइदिए। एक बोरा चिनी लगाएर सिन्धुपाल्चोकमा हालिदिएपछि सबैजना चिनीको रसमा भुलिन्छन् भनेर यो बुढाले भन्यो भनेर गाउँ गाउँमा भाषण ठोकिदिए। अनि बुढो गोरु र तन्निरो गोरु, बुढाले फुर्ती लाए, तिमी र म सँगै हिँडौँ उकालोमा, तिमीभन्दा एक घन्टा अगाडि म पुग्छु पनि भने बुढाले। भनी यी नराम्रा कुराले सिद्धिने हुन्। र म चाहिँ के भन्छु भने म पक्ष विपक्ष होइन, यो देशमा यस्तो मान्छे आउन पर्छ जो मान्छे आउँछ गरिबको दुःख र मर्क बुझ्ने मान्छे आउँछ, त्यसको स्थिति सरकार त्यसले सधैँभरि त्यसले चाहिँ ठुलो ठाउँसम्म ओकाट्न। अब 500 वर्ष शासन गर्नको लागि गरिबको सरकार नआइकन अरू केही पनि हुँदैन।
गुरु के छ अब हर्क साम्पाङ चाहिँ भनौँ न अब राजनीतिमा आउने भइसकेपछि के छ उहाँको चाहिँ तपाईँले भविष्य के देख्नुहुन्छ?
हर्क साम्पाङज्यू, बालेन शाहज्यू, रवि लामिछानेज्यू, अनि त्यहाँपछि हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङज्यू एउटै पार्टीमा पछि आरै छाड्छन्, हेरिराख्नुहोस्, केही समय मात्र लाग्छ। यो प्रकाश भुजेलले भनिदिएको ठोक्का हो ल। उहाँहरू भोलि एकै ठाउँमा उभिने दिन आउँछ। यो प्रकाश भुजेलले गरेको भविष्यवाणी हो ल। जति जसुकैले जेसुकै भन्नुहोस्, हर्कजी अरूसँग मिल्न जाँदैनन्। लास्टमा रवि लामिछाने, त्यहाँपछि बालेन शाह अनि कुलमान घिसिङसँगै उहाँ, तर बोलाउनु पर्छ उहाँलाई, माफ माग्नुपर्छ हर्क साम्पाङलाई। किनकि भन्न पायो भने जे पनि भन्ने, आदिवासी जनजातिको छोरो होइन, मूलवासीको छोरोलाई अलिकति विचार पुऱ्याएर बोल्न पर्दैन।
अनि हर्क साम्पाङज्यूले त खेदो खनिरहेका छन् त, कुलमानजीको खेदो खनेका, रवि लामिछानेज्यूको खेदो खनेका छन्।
अनि खनिहाल्छन् त नि, गल्ती गर्नु भन नि त नि, खन्छन्।
उनी पनि वार्तामा गएका थिए, कुरो मिलेन, त्यसपछि मिलाउन सकिएन, त्यसपछि खेदो खनियो नि त। यो त स्वार्थको राजनीति भएन र।
किन खनियो भन्दाखेरि अनि 70% म खाने, 30% यसलाई दिने, 20% यसलाई दिने भन्ने, अनि 0%। अनि हर्क साम्पाङ चाहिँ के 10%मा बस्ने मान्छे हो त? ऊ 10%मा बस्ने मान्छे नै होइन। ऊ भनेको उसलाई यतिखेरको बेलामा जनताले 80% दिनुपर्छ। 80% किन दिनुपर्छ भने ऊ श्रम पिता हुन्, श्रम गर्छन्, दुःख गर्छन् होइन। ऊ धर्म कर्म जेसुकै मान्ला, कसैले क्रिस्चियनको पास्टर भन्दो रहेछन् होला, या पास्टर मास्टर को नहुने, सबैजना आफ्नो धर्म छ। तर प्राकृतिक पुजारी किराँत धर्मको पहिचान ल्याउनु पर्यो उहाँले पनि। किराँत भनेको के? शिवको, शिव हुन्, शिव अवतार हुन्, शिवको साधना, शिवको ज्ञानबाट चाहिँ किराँत एलम्बर राजाले महाभारतमा चाहिँ भाग लिन पाएको भए एकै झप्कामा 3 बाण थिए उहाँसँग, तीन बाण थिए, ब्रह्मा विष्णु शिव। एलम्बरले एकचोटि तन्काएको भरमा चाहिँ रावणै त्यो के भन्छ त्यतिखेर त्यो राक्षस जति एकै बाणमा सकाउने थिए, भाग लिन पनि गएका थिए रे। शिवको परम भक्त, शिवले दिएको धनुष, अनि शिवको गुणगान गर्न पर्यो क्या। हामी यो तपभूमि जपभूमि यो नेपालमा चाहिँ हामी इसाई भए नि, साई भए नि, मुस्लिम भए पनि, हिन्दू भए पनि, हामी बौद्धिक सनातन धर्म भए पनि, हामी किराँत, हामी चाहिँ प्राकृतिक धर्म जेसुकै भए पनि हामी मान्छेको धर्म गरौँ बाबा। किन जाति त्यो धर्म गर्नु यहाँ? किन यो फलाना राई यस्तो, लिम्बू यस्तो, भुजेल यस्तो, तामाङ यस्तो होइन ए भनेर मान्छेलाई गाली गर्ने। मेरो जात ठुलो, मेरो चाहिँ जनसङ्ख्या ठुलो। मेरो बाउले त हिजोको मेरो हजुरबाउले त ढोरपाटन 2200 2300 राज्य कड्याप झ्याप बनाएर चाहिँ त्यतिखेर इतिहासमा अहिले पनि हेर्नुहोस् भुजेलका सन्तान राजा भएका रहेछन्। अनि मेरो बाउ राजा भने म राजा बन्न जाने त? त्यस्ता कुरा हुँदैन, मिलेर बसौँ। अब यहाँ त फेरि के फेरि यस्तो रे, बाहुनलाई लखाटौँ रे, अनि बाहुन लखाटौँ रे, देश भगाउँ रे। बाहुन पनि मान्छे नै हुन्, अब पोडे पनि मान्छे हुन्, च्यामे पनि मान्छे हुन्, नेपाली सबै हामी नेपाली हौँ। जातित्व लडाइँ गरेको दिनमा यो देश सकिन्छ। धर्मको लडाइँ परेको बेलामा एक बाँचिँदैन, दुई बाँचिँदैन, तीन बाँचिँदैन, सत्य बाँचिन्न। नेपाललाई ठुलो दशा लागेको छ। ल
गुरु जस्तो कि अब खगेन्द्र सुनार हुनुहुन्छ नि, जो दलित अभियन्ता, उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा समानुपातिक सूचीमा परिसकेपछि अहिले तीव्र रूपमा चाहिँ एउटा दलितको न्यायको लागि लागि परेको एउटा खगेन्द्र सुनार अहिले एउटा केन्द्रीय सदस्यको लागि चाहिँ उहाँ भनौँ न सबैलाई छोडेर चाहिँ लाग्नुभयो। अब दलितले न्याय पाउनुपर्छ भनेर आवाज उठाउने खगेन्द्र सुनारको हालत के होला भनिरहेका छन् क्या।
खगेन्द्र सुनारजीको हालत के हुन्छ? लास्टमा नजितेर ट्याउ ट्याउ परेर बस्नुपर्छ। किन भन्दाखेरि दलितको नाममा यहाँ दलितको नाममा कतिजनाले मन्त्री पड्काए, त्यो खगेन्द्र सुनारजीले त्यसको पृष्ठभूमि निकाल्न लाउनुहोस् त। दलितको नाममा आज दलित गाउँ गाउँमा आज धनी बढीको छोराछोरीले पढ्दैछन् त्यो स्कुलमा। दलितको नाममा आएका चाहिँ पैसा, दलितको नाममा आएका चाहिँ राज्यबाट छुटिएको चाहिँ कोटा आज कसले धनी बढीले खाइरहेछन्। आज दलितलाई जहिले पनि दलित बनाइराखेका छन्। एउटा कुरा याद गर्नुहोस्, आज म पनि दलित हुँ। किन दलित हुँ भन्दाखेरि हामी सबै दलित हौँ, हामी कोही धनाढ्य छैनौँ, कोही यहाँ पुँजीवादी अब पुरै पहिल्यैदेखिबाट चाहिँ जन्मजातै हामी धनी भएर आएको होइनौँ। हामी सबैजना गरिबको बच्चा हौँ।
भनेपछि खगेन्द्र सुनारले पनि स्वार्थको राजनीति गरे।
उहाँले यस्तो गर्नुपर्ने क्या, सबै दलितलाई राखेर सबैलाई सोध्न पर्ने। एमालेको दलितको कोटा छ, काङ्ग्रेसको दलितको कोटा छ, माओवादीको दलितको कोटा छ, अनि स्वतन्त्रमा दलितको कोटा एउटा कोटा जाने त हो नि होइन? अब कुरो त्यही हो, बुझे त्यही हो, दलितको सबै पार्टीमा कोटा छ, ढोकाउनुहोस्।
भनेपछि 50-60 लाख दलितहरू अहिले भनौँ न धेरै अब नेताहरूको आशामा थिए, फेरि अब खगेन्द्र सुनार पनि त्यसमध्येमा चाहिँ राम्रा व्यक्ति थिए कि भनेर विश्वास गरे, तर अन्तिममा हेरेको हेरै बनाइदिए होइन त। एउटा केन्द्रीय सदस्य पाउँदैमा उहाँ जानुभयो,
अब यस्तो छ, उहाँ केन्द्रीय सदस्य त पाउनुभएछ, उहाँलाई खुसी लाग्यो मलाई, उहाँलाई अगाडि बढ्नु होला। तर दलितको नाममा राजनीति गर्न चाहिँ पाइँदैन है। दलितको जिन्दगीमाथि खेलबाड गर्ने मान्छे सकिया।
धेरैले सपना देखाए गुरु।
अब दलितले बुझिसकेको छ त, दलित भनेर मान्छेलाई हेप्ने त दलित बनाइएको हो क्या, बनिएको हो। म फलाना पैसा दिएको छ, 10-15 लाख पैसा आयो भने ओडामा म पनि दलित हो भनेर पैसा लिन जान्छ। अनि दलित त आफैले नाम लेखाएको हो नि, कसैले बनाएको होइन। यो दलित चाहिँ यो जात कसैले दलित बनाउनु भनेको आफै बन्नेका हुन्, पैसाको लोभले दलित भन्ने हुन्। ढुक्क हुनु।
भनेपछि के छ, तपाईँले के भन्न चाहनुहुन्छ खगेन्द्र सुनार?
अब खगेन्द्र सुनारज्यूलाई अब म चाहिँ के भन्छु भने, तपाईँ मैले जानुहुन्छ भने होइन होइन, यहाँ सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस् कि तपाईँले पार्टी खोलेको भने तपाईँको ती सबै कार्यकर्ता कता लानुभयो त्यो आफ्नो ठाउँमा होला होइन।
उहाँले गलत गरे नि होइन? अब उहाँले पार्टी खोल्नु भएको थियो, अन्यलाई चाहिँ हेरेको हेरै बनाइदिनु भयो भने
खगेन्द्रज्यूलाई म के भन्छु भने, तपाईँ अहिले यतिखेरको समयमा गरिबको घर घर एकचोटि गइबक्सोस्, अनि मात्र थाहा हुन्छ कि एमालेको क्रियाशील, माओवादीको क्रियाशील सदस्यको टिकट काटेका छन्, उहाँहरूसँग क्रियाशील सदस्य पत्र छ, तपाईँले म स्वतन्त्रमा ल्याउँछु भनेर तपाईँ लागिपर्नु भएको छ भने त्यो भ्रमको खेती नगर्नुहोस्। बास।
चुनाव यसपालि कतिको शान्तिपूर्ण होला?
चुनाव यसपालि धेरै होइन, 3-4 हजार हतियार चाहिँ बाहिर छ होइन, घरै पछिबाट चाहिँ चुनावको दिनमा बन्दुक पड्काउला, त्यो चाहिँ विचार गर्नुहोस्। अब कतिको सच छ कतिको सच छैन त्यो कुरा चाहिँ याद गर्नुहोस्। सबैको घरमा हतियार छ है, मैले त्यो देखेको अनुसार मेरो भविष्यवाणीले यसो चिम्लेर हेरे आएकै ठोक्छु भनेर राखेको छ। अनि नेता कतिजना मारियो थाहा छैन, नेता गाउँमा जाने बेला नि सुरक्षाकर्मी बिना गयो भने मार्छ है, ढुक्क हुनु यो कुरा चाहिँ मलाई चाहिँ डर लागेको छ। कम झल्लो हतियारहरू, पुलिसको हतियारहरू लुटेर लगेको छ यहाँ, सबै बम सहितको गोली प्यास्तोल सबै गाउँ गाउँमा। अहिले चाहिँ जसले फुटाले त्यसको घर घरमा छ त्यो बन्दुक, माटो मुनि दबाएर राखेको छ, झिक्दै पड्काउँदै गर्छन्। त्यही भएर चुनाव त्यति खतरा सोचेको जस्तो सजिलो छैन नि, चुनाव सोचेको जस्तो चुनाव सजिलो छैन। तपाईँले चाहिँ चुनाव सहजपूर्ण हुन्छ भने होला, सम्झिने पानी सम्झिने, चुनाव हुन नि सक्छ नहुन नि सक्छ, नहुन सक्छ। सकेसम्म चुनाव हेरिराख्नुहोस्। यो प्रकाश भुजेलले बोलेको, किनभने चुनाव खतरा छ, चुनाव गर्नुपर्ने हो तर खतरा छ, कसरी गर्ने? सुरक्षा अपनाउनु पर्यो। सुरक्षा कहाँ छ बिचरा? नेपाल प्रहरीलाई कसरी लखाट्यो त हिजोको दिनमा? मैले देखेको अनुसार डिएसपीलाई उठबस गराएर राखिरहेको थिएँ, 14 जना सिपाही हलदार बिचरा सही साहबलाई उठबस गराएर लाउँदा कति मेरो चित्त दुख्यो। आज त्यही प्रहरी नभए हामी बाँच्न सक्दैनौँ। देशको हालत यस्तो हुँदा हुँदा नि
भनेपछि चुनाव नहुने सम्भावना देख्नुहुन्छ तपाईँ?
चुनाव गराउनु ठिक पनि होइन। अहिले पहिला त्यो सबै लुटेका हतियारहरू फिर्ता गर सरकार, कति हजार बाँकी छ बाहिर, त्यो फिर्ता गर, सुरक्षा अपनाऊ, गाउँ गाउँमा कति छुटाउने। त्यहाँ तिम्रो त्यत्तिकै भन्ने साथ लत्तै चुनाव गर्दैन भोलि ज्यान गयो भने खतरा छ है भोलि मारिहाल्छ नि।
पछि बन्दुक निकाल्लान् होइन घरबाट।
ए छाती थत्तेरिका, देशको हालत त एकदम तपाईँ र हामीले सोचेको भन्दा धेरै फरक छ। प्रकाश भुजेल मन्त्री बनाए पनि बन्दैन, ढुक्क हुनुहोस् ल, म चाहिँ बन्दिनँ, यहाँ सुरक्षा छैन।
तपाईँलाई कसले भन्नु यो हर्क साम्पाङले?
25 वर्षसम्म राज गरेका, यहाँ सुन्नु न हौ हेलो सर, त्यो नचाहेको कुरा नगर्नु है, हर्क साम्पाङको कुरा नगर्नु न, मै प्रकाश भुजेल हुँ त। यहाँ सुन्नुहोस् न, 25 वर्ष राज गरेको सरकारको त हेलिकप्टर चढाएर भाग्ने बनायो, अब भर्खर आएको सरकारले भोलि ट्र्याक्टर चढेर भाग्ने बनाउँछन् अनि मार्दैनन्, कुटी कुटी चिमाटी चिमाटी मार्छन्। यहाँ त यसरी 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 ल त झिकेर हातमा ठ्याममा राखेर ल्याममा खाइदिने हेरी थाहा पाउँछ के झिकेर खान्छ होला, ठ्वाक्क झिक्छ, ढ्याप्प राख्छ, ठ्याम।